तपाईँ घरको, तपाईँ यो घरको, यो घरको तपाईँको बाहिर बढी बोलिरहेको छ आज।
घरमा घरको यो हाम्रो बढी बोलिरहेछ तपाईँहरू, के पो बढी बोलिरहेछ?
यो बाहिर हो, यो घरको यो
ओ दिदी, तपाईँ किन बोलिरहनु भएको छ?
बढी बोलिरहेछ बाटोको पसल पहिले
यो
हेरिरहेको।
हटाउनु जान्नु सबै। त्यो बाटोको पसल पहिले हटाउने।
चाहिँ के हो त?
बाटो यो हाम्रो निजी हो, बाटो यो हो तपाईँको।
यो
यो घर तपाईँको हो?
हो हाम्रो हो घर,
निजीमा छ, अहिले लाल पूजा छ।
यो घर तपाईँको हो?
हो हाम्रो हो घर,
हाम्रै हो, यो निजी हो घर,
निजी हो। नक्सा पास गरेर घर बनाएको होइन।
खै त बोल्नु।
ल तपाईँ मान्छे ल्याउनु, इन्जिनियर लिएर आउनु, म निकालेर देखाइदिन्छु तपाईँलाई।
हाम्रो यो सबै हो।
यो निजी हो हाम्रो, यो निजी हो।
यो छ, यो तलको छ।
यो बाटा किन राख्यो? यो तपाईँको
हो लैजा,
लजाइदिनु।
पेटीमा राखेको छ अनि
ल ठिकै छ, लगाउ न।
लैजाऊ, दुईटा पानीको गाडी लिएर के गर्छ दुईटा, लैजाऊ।
उसले ल्याउनु पर्छ। यो त थाहा छैन न, उसले ल्याउनु पर्छ।
त्यो पानीको त सबै लिएर हिँड्छ, छोरी लिएर जान्छ।
यो सबै लगाउनु उसले।
के गर्छ, के गर्छ त्यो?
खाने चिज यसरी बाहिर राखेर चाहिँ कसरी आफै किन्ने कुरा गर्छ तपाईँले?
होइन खानेकुरा
होइन, म हटाइहाल्छु।
खाने चिज यसरी बाहिर राख्नु पाइन्छ?
ठिक छ, बाहिर त भित्र
म हटाउँछु, म हटाउँछु होइन,
होइन, खाने चिज यसरी बाहिर राख्नु पाइन्छ? तपाईँ त्यति मात्र भन्नुहोस् न।
त्यो त पाउँदैन, म पनि भन्छु त्यो पाउँदैन।
अनि तपाईँ आफू यहाँ राख्ने अनि उता बाटाको कुरा गर्ने?
हो पहिला बाटोको तपाईँले बताउनु पर्छ।
तपाईँको साउजी को हो?
म आफै
यहाँको साउजी को हो?
यही हो।
हो सब,
हजुर,
त्यो अनि त्यो यही तपाईँको चाहिँ सरकारी मान्छेसँग गर्ने हो त?
हामी आफै हो सब। हाम्रो गली होइन यो। पाँच तिनचोटि आइसक्यो, तिनचोटि मैले हटाइसक्यो। यहाँ बाटोमा मान्छे जतिकै गरिरहेछ।
खोइ साइड लाग्नुहोस्,
यो कहाँ लिएर जान्छ तपाईँले?
तपाईँ बाटो
साइड लाग्नुहोस्, साल
यो गाडीमा हाल्नु
बाटा भित्र लानु।
हो, लिएर जानु, लिएर जानु, सबै लिएर गाडीमा हाल्नु जानु। बाटोमा हाल्न सक्दैन, बाटोमा हाल्नेको निकाल्न सक्दैन, घरबाट सामान निकाल्नु।
ल्याउनु उसले आफै ल्याउँछ, आफै ल्याउँछ। त्यो म लिन जाँदैन, लिएर आउँछ उसले। त्यो थाहा छैन न।
छोड्दो, के गर्छ त? सबै हेरिरहेको छौँ हामी पनि। सबै उठाएर सबै भित्रको सामान पनि लिएर जाऊ, निकाल्नु होमा। भ्रष्टाचार गर्ने मान्छेहरू कहाँको यसैले टाउको फुताल्छ सबैलाई। यही कुराले यो खुद हो, यो घरको हो, घरको पेटी हुँदैन।
फुटपाथ त यो पो त यो हो, यो घरको हो नि, यो हो, यो हाम्रो निजी हो। ल नक्सा नक्सा हेरौँ न। म
मन्त्री शान्ति भन्छ तिमीहरू। जा बाटोको पसल हटाउने, बाटोको पसल हटाउनलाई शक्ति छैन त्यो। कुरा गर्ने हुन्छ। निकालेर दिन्छु म, दिन्छु ल जा।
लगा छ सबै लगा, म भित्रको पनि आऊ, घरमा काम छ त आऊ त, कागज कपी छ, आऊ
घरमा आउँछ भन्दा राम्रो, किन अर्को कुरा गर्ने हो बढी? जाऊ
आऊ,
सबै
सबै लिएर जाऊ
लिएर जाऊ।
भित्रको पनि।
त्यो छिटो भित्र
यहाँ तपाईँको धुलो पर्छ पर्दैन? बाहिर मान्छे हिँड्छन्, गाडी बाइक हिँड्छ, धुलो आएर पर्छ नि कि पर्दैन? यो तुरन्त बन्द गर्नुहोस् ल, भित्र पकाउनुहोस्, यो सामान भित्र सार्नुहोस्। यो खानाकुरा पकाउने भित्र, बाहिर होइन। तुरन्त भित्र गएर तुरन्त खाली गर्नुहोस्। तुरुन्तै फेरि सबै सामान म लोड गर्छु है, सबै सामान म लोड गर्छु है। फेरि
के हो यो? जनता हिँड्ने ठाउँसम्म तपाईँहरूको यो पेटीसम्म चाहिँ के हो तपाईँहरूको? यो के को अराजकता हो यो?
के गर्नु पर्यो तपाईँ? मलाई त त्यो सटरभन्दा बाहिर पाउँदैन भन्ने आदेश दिएको छ है। तपाईँलाई कसरी दियो म थाहा भएन। मलाई चाहिँ सटरभन्दा बाहिर पाइँदैन। तपाईँको मान्छे किन्दाखेरि यहाँबाट किन्नुहोस् कि यहाँबाट किन्ने होस्। अब तपाईँको यहाँ छोरा किनेर हुन्छ, मान्छे किन यहाँ किन्दैन? अनि यो बाहिर भयो। यो मैले भने चाहिँ सामान लोड गर्नु मन नपर्छ है फेरि। यो हेर्नुहोस् त, यो लोडै गर्नु पर्ने भयो तपाईँहरूको सामान। यो हटाउनुहोस् न, हटाउनु हजुर, कति भन्नु हजुरलाई, कति रिक्वेस्ट गर्नु, कति ढोग्नु, कमसेकम अलिकति राम्रोसँग बुझिदिनुहोस् न। मैले काम गरौँ न भनेको सो आओस् कि भित्रबाट तपाईँलाई भद्रगोल पारेर सामान राखेको छ। हेर्नुहोस् त ल, यो सामान नहालेको तपाईँ चित्त नबुझ्ने रहेछ है। म सामान हाल्छु फेरि सबै। यो रोसो रोजरमा आइरहेको छ, यहाँ सबै हटाएर आइरहेको छु।
दर्शकबिन, तपाईहरुले देखि नै हाल्नुभयो महानगरको टोलीले यतिखेर पशुपति क्षेत्रमा एक्सन लिइरहेको छ भने यो विषयमा वडा अध्यक्षज्यू के भन्नुहुन्छ त? आउनुहोस् उहाँको कुराकानी सुनौ।
यो बाटोको व्यापारीहरूलाई, ठेलागाडाहरूलाई प्रतिबन्ध लगाउने कार्यहरू एकदम तीव्र रूपमा गरेको हामीले पाएका छौँ। तपाईँको वडाभित्र चाहिँ के छ अहिले पछिल्लो अवस्था?
हाम्रोमा पनि त्यो काम हामीले सुरु गरिसकेको अवस्था छ। तपाईँहरूलाई थाहा नै छ, यहाँ कतिपय कुराहरू हामीले सोचेको जस्तो अरू फुटपाथ पसल जस्तो नहुन सक्छ। फुल पसल भगवानको लागि चढाउने, तर पनि अनधिकृत रूपमा जुन बाहिर पेटीहरूमा राखेको छ, जुन पसल कवलभन्दा बाहिर राखिएको छ, त्यसलाई चाहिँ हामी नियन्त्रणमा लिन्छौँ। यो अब हाम्रो महानगर दिवस सकिने बित्तिकै अथवा त्यही बिचमा पारेर हामी यो क्लियर गर्छौँ। एकचोटि गरेको पनि हो। कतिपय अब म यसको लागि चाहिँ सबै स्थानीय सबैले चाहिँ मिल्नुपर्छ। एउटा वडा आफूले मात्र चाहेर, महानगर आफूले मात्र चाहेर, महानगरको प्रमुखले मात्र चाहेर हुने विषय होइन। सधैँ महानगरको प्रहरी, सधैँ जनप्रतिनिधि पछि लागेर गर्ने भन्दा पनि मेरो घरको अगाडि म सफा राख्छु, मेरो घरको अगाडि म अरूलाई फुटपाथमा पसल राख्न दिन्न भन्ने चाहिँ सबैले चेतना राख्नुपर्छ। सबैले त्यो गर्यो भने यो प्रयास महानगर प्रमुखको र वडा अध्यक्षहरूको मात्र नभइकन सबैको हुनुपर्छ जस्तो हामीलाई लाग्छ। यो पहलमा सबैले साथ दियो भने हामी अवश्य पनि सफल हुन्छौँ।
हुन त यो विषयवस्तुभन्दा अलिकति बाहिरको प्रश्न हो। तपाईँ यहाँको स्थानीय सरकार भएको हिसाबले, यहाँको प्रतिनिधि, जनप्रतिनिधि भएको हिसाबले मैले एउटा प्रश्न सोध्न चाहे। केही दिन अगाडि मात्रै हामीलाई एउटा जानकारी आएको थियो, पशुपति विकास कोषभित्र केही अनाधिकृत संरचनाहरू छन्, केही व्यक्तिहरूले चाहिँ मनोमानी ढङ्गले चाहिँ व्यापार बिजनेस चलाइरहेका छन्, एउटा बिजनेस अखडा बनाएर राखेको छ। उहाँहरूले चाहिँ धेरै पहिला सम्झौता गर्नुभएको थियो, त्यो रकम पनि चाहिँ समयमा भुक्तानी नगरेको र यो त्यसको चाहिँ धेरै अहिलेको हिसाबले गर्ने हो भने धेरै रकम हुन आउने, तर उहाँले चाहिँ थोरै रकममा चाहिँ धेरै कुराहरू गरिराख्नु भएको छ भनेर यो पशुपति विकास कोषको सदस्य सचिव डाक्टर मिलन कुमार थापाले भन्नुभएको थियो। हाम्रो केही साथीहरू पनि यहाँ रिपोर्टिङको लागि आउनुभएको थियो। त्यसमा चाहिँ के छ, तपाईँहरूले के बुझ्नु भएको छ त्यो गौशालाको बारेमा?
कुन विषयमा? गौशाला धर्मशालाको बारेमा।
हजुर,
अब गौशाला धर्मशाला नामै गौशाला धर्मशाला, यो दुईटा उद्देश्यभन्दा फरक अरू उद्देश्य हुनु हुँदैन त्यो भित्र जस्तो मलाई लाग्छ, हैन। अब त्यहाँ सेवा चाहिँ त्यही दुईटा विषयमा बसेर त्यहाँ टेकेर गर्नुपर्ने जस्तो लाग्छ। अब अन्य अन्य सेवाहरू पनि अहिले अगाडि बढेको त्यहाँ देखेँ। त्यहाँ छुट्टै प्रकारको एउटा राज्य नै जस्तो भित्र सेवाकै काम गरिराख्नु भएको छ, त्यसमा दुई मत छैन। तर जुन उद्देश्यले जुन सम्झौता गरेको छ त्यो अनुसार भएन भन्ने कुरा बाहिर आएको छ। त्यो कुरा उहाँहरू बिचमा एक त यो मोही र तल्सिनको कुरा हो, मोही र तल्सिनको कुरा हो। त्यसमाथि पनि अब त धर्मशाला र अहिले त माडवाडी सेवा समितिले चलाइरहेछ भन्ने सुनेको छु। त्यो उहाँहरूको बिचको आफ्नो सहमति सम्झौता के छ, त्यो सहमति सम्झौता अनुसार काम हुनुपर्ने हो। अब अरू कुरा चाहिँ यो भवन निर्माणको विषयमा वडासँग स्वीकृति लिएर, महानगरसँग स्वीकृति लिएर जुन नक्सा पास गरेर गर्नुपर्ने काम छ त्यो चाहिँ भएको जस्तो मलाई लाग्दैन। पुरानो बिल्डिङमा चाहिँ नक्सा छ होला सायद, छ अथवा जरिवाना तिरेर उहाँहरूले पछि अद्यावधि गराउनु भएको होला। नयाँ बिल्डिङहरू जुन जहाँ अहिले त्यहाँ चाहिँ उहाँहरू चाहिँ त्यो हाम्रो डायलिसिस सेन्टरहरू खोलिएको छ, त्यहाँ अरू फोहोर मैलाहरूको पनि व्यवस्थापन गर्नेदेखि लिएर कृत्रिम खुट्टाहरू वितरण गर्ने, त्यहाँभित्र होटल चलाउने, एम्बुलेन्स चलाउने, दुनियाँ अरू काम गरेको छ। त्यसको लागि चाहिँ सायद मलाई लाग्छ त्यो नक्सा पासदेखि अरू नक्सा पासको काम चाहिँ अगाडि बढेको छैन कि जस्तो मलाई लाग्छ। त्यो कुराको मैले पनि अब सूक्ष्म तरिकाबाट अगाडि बढेर हेर्ने क्रममा छु। यो अहिलेको द्वन्द्व, अहिलेको उहाँहरूको द्वन्द्व भनेको यो पैसाको द्वन्द्व भन्दा पनि अब दुईजना मोही र तल्सिनको बिचको आपसी कुरा नमिलेको जस्तो मलाई लाग्छ। जुन उद्देश्यले त्यो गौशाला धर्मशालाको स्थापना भएको हो त्यो उद्देश्य अनुसार चल्नुपर्छ भन्ने मान्यता मेरो हो।
अन्तिममा छौँ। अन्तिममा चाहिँ त्यही सदस्य सचिवजीले नै भनेको मैले प्रश्न जोड्न चाहेँ, उहाँहरूले चाहिँ स्थानीय सरकारको भिजन के छ, यो प्रति चाहिँ धारणा के छ ठ्याक्कै भनेर हामीले पनि राम्रोसँग बुझ्न पाएका छैनौँ भन्ने कुरा व्यक्त गर्नुभएको थियो। स्थानीय सरकारको एउटा तपाईँ यहाँको प्रमुख भएको हैसियतले के भन्नुहुन्छ, के छ तपाईँहरूको धारणा?
प्रष्ट कुरा मैले अघि नै भनिसकेँ, गौशाला धर्मशाला यो दुईटा हुनु पर्यो। स्थानीय सरकारको कुरा त्यति हो। यो पशुपतिमा हुने गौशाला, पशुपतिमा छाडिने वर्षको 13वटा साँडे त्यो ठाउँमा लगेर व्यवस्थापन गर्नको लागि त्यो गौशाला बनाइयो। त्यहाँ आज पङ्खा मुनि राखेर दुध दिने जर्सी गाई पालिएको छ। त्यो के हो सत्य तथ्य तपाईँहरू गएर बुझ्न सक्नुहुन्छ।
भनेपछि यदि आवश्यक परेको खण्डमा अरू ठाउँमा डोजर चल्या जस्तै तपाईँ पनि त्यो ठाउँमा डोजर चलाउनको लागि रेडी हुनुहुन्छ,
डोजर चलाउनु रेडीको कुरा होइन, त्यहाँ जे सम्झौता हो, नाश गर्नु मात्र, त्यो भत्काउनु मात्र महानता भन्ने कुरामा चाहिँ म विश्वास राख्दिनँ।
त्यो अनुरूप काम।
तर जे सम्झौता हो, सम्झौतामा जे गरे हो, त्यो धर्मशाला जुन उद्देश्यको लागि बने हो त्यो उद्देश्य अनुसार चाहिँ चल्नुपर्छ। त्यति कुरा चाहिँ हाम्रो।
हस्, समय र संवादका लागि धन्यवाद।
हस् हस्, धन्यवाद, नमस्कार।